20देखि है। ल सबैजना ख्रीष्ट येशूको नाममा जय मसीह, जय मसीह। सबैजना आरामै हुनुहुन्छ? ल वचनको समयमा नसुत्नु होला र हामी वचन पढ्नेछौँ। लुका 17 को 20देखि 36, 37सम्म छ, 37 अध्यायसम्म छ, 37 पदसम्म छ, सरी 37 पदसम्म छ। यहाँ यसरी भनेको छ, परमेश्वरको राज्यको आगमन है। परमेश्वरको राज्यको आगमनको विषयमा कुरा गर्दै यहाँ दुई प्रकारको आगमन हुन्छ। एउटा चाहिँ बादलमा आगमन, अर्को चाहिँ पृथ्वीमा आगमन। अनि पहिलो आगमन चाहिँ बादलको आगमन हो, दोस्रो आगमन चाहिँ पृथ्वीमा स्वयं परमेश्वर आउनुहुन्छ। अनि धेरैजना आज क्रिस्चियनहरू, धेरैजना प्रचारकहरू, धेरै प्रभुका जनहरू चाहिँ यो कन्फ्युजन छन् कि कुन आगमन हो। तर अहिले चाहिँ जुन आगमनको कुरा हामी गरिरहेका छौँ त्यो आगमन चाहिँ स्वर्गीय आगमन हो। आमेन। अनि परमेश्वर जुन प्रभु येशू ख्रीष्टमा बादलमा आउनुहुन्छ, उहाँको राज्य आउँदै गर्दाखेरि तपाईँ र म चाहिँ प्रचार गर्दैछु, स्वाट्ट यो के भन्छ छानो फारेर म सिधै येशू कहाँ पुग्नेछु है। गुरुत्वाकर्षणले जसरी टाने जस्तै मान्छे यहाँ दुईजना होइन, श्रीमान श्रीमती सँगै सुतिरहेको छ, श्रीमान माथि उठाइ लगेको छ, श्रीमती बिहान उठेर मेरो बुढा कता गयो, कसकोमा गयो, के गर्दैछ भनेर खोज्दै हिँड्छ है। अनि सँगै जातो पिसिएको दिदीबहिनी हुन्छन्, अनि एउटा चाहिँ उठाइ लगेर छन्, एउटा चाहिँ छोडिरहेछन् भन्ने एउटा टपिकमा त्यसलाई चाहिँ स्वर्गीय यात्रा भनिन्छ भने अर्को चाहिँ दोस्रो आगमन भनेर हामी पाउँछौँ। अनि दोस्रो आगमनमा चाहिँ हामी पनि प्रभु येशू ख्रीष्टसँग यस पृथ्वीमा उहाँसँगै हामी आउनेछौँ। आमेन। अनि त्यो समय दोस्रो आगमनको समयमा प्रभु येशू ख्रीष्टले उहाँले न्याय गर्नको लागि आउनुहुनेछ। आमेन। शैतानको सबै युक्तिलाई बाँध्नको लागि आउनेछ। त्यही कारण धेरैचोटि हामी कन्फ्युजन हुन्छौँ। ल हामी आजको टपिकबाट हेर्नेछौँ। अनि यहाँ यसरी लेखेको छ, परमेश्वरको राज्य कहिले आउँछ भन्ने फारिसीहरूको प्रश्नको जवाब उहाँले तिनलाई भन्नुभयो है। फारिसीहरूले उहाँलाई प्रभु येशू ख्रीष्टको म्यासेज नै के थियो त? प्रभु येशू ख्रीष्टको म्यासेज के थियो भने पश्चाताप गर, परमेश्वरको राज्य के भएको छ? नजिक आएको छ। पश्चाताप गर, सबैलाई उहाँले भन्दै हिँड्नुभयो, पश्चाताप गर, परमेश्वरको राज्य नजिक आएको छ। अनि यो कुराहरू गर्दै गर्दाखेरि उहाँले परमेश्वरको राज्य देखिने गरी आउँदैन है, परमेश्वरको राज्य चाहिँ देख्ने गरी आउँदैन। आज धेरैजना भन्छन् होइन, ऊ माता आयो अरे, कोही पिता आयो अरे, कोही त्यहाँ उठ्यो त्यहाँ उठ्यो। हिजो हाम्रो एउटा मेरो सानी बुवाले भन्दै हुन्थ्यो, एउटा झरामा मान्छेहरू त्यो जरामा पानी निस्किँदै गर्दाखेरि मान्छेहरू आए लाइन लागेको थियो ढोग्नको लागि, ए ईश्वर आएछ भनेर। हेर्नुहोस् त, तब झरामा पानी आयो भनेर मान्छेहरू हल्ला गर्यो। फेरि साइन्सले पत्ता लगाउँदा केही पनि त्यो जराको पानी हो भनेर है। मान्छेहरू त्यतिसम्म भएका छन्, कहाँ ईश्वर, त्यहाँ ईश्वर, त्यहाँ ईश्वर भनेर आज संसारभरि मानिसहरू अन्यलतामा हुन्छन्। अनि प्रभु येशूले के भन्नुहुन्छ, न त तिमीहरूले सुन्नुहोस् है, न त मानिसहरूले भन्छन् हेर यहाँ छ अथवा त्यहाँ छ, किनकि हेर परमेश्वरको राज्य तिमीहरूकै बीचमा छ। आमेन। प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ उहाँको राज्य चाहिँ तपाईँ र मेरो बीचमा नै छ। यो कसरी भन्दै गर्दाखेरि हामी जहिले पनि बुझ्नुपर्ने कुरा, जबसम्म संसारमा सुसमाचार पुग्दैन तबसम्म उहाँको आगमन हुन सक्दैन। आमेन। हामी विचार गरौँ, परमेश्वरले तपाईँ र मलाई के माया गर्नुहुन्न? माया गर्नुहुन्छ उहाँले, प्रत्येकलाई माया गर्नुहुन्छ। त्यही कारणले हामीले दिन रात हामी जहाँ गए पनि जतिखेर पनि हामी सुसमाचार सुनाउनदेखि शर्माउनु हुँदैन। तपाईँले मौका पायो कि सुसमाचार सुनाइहाल्नुपर्छ। के थाहा भोलिको दिनमा त्यो मान्छे रहला कि नरहला। हाम्रो एकजना बहिनीको होइन, उहाँको नानी बित्यो, भाइको श्रीमान, भाइको छोरा सुत्दै सुत्दै हार्ट एट्याक भएर सक्यो, फिनिस। भर्खरको यङ केटा, 20 वर्ष 22 वर्षको केटा, के थाहा। होइन, सुसमाचार नसुनेर मान्छेहरू कति मान्छेहरू मरिरहेका छन् प्रियहरू। त्यही कारणले प्रियहरू, आज तपाईँ र म चाहिँ हामी कसैले के भन्ला कि, कसैले गाली गर्ला कि है। मैले त्यति बेला फोन गर्दै गर्दाखेरि मैले उहाँलाई म उहाँको पास्टर हो भन्दाखेरि हाम्रो धर्माधीले भन्नु तपाईँ किन यस्तो भन्नुभयो भन्नु।
एटलिस्ट उसले सुन्ने त मौका पायो नि त, होइन? येशूको बारेमा अब क्रिस्चियन रहेछ, क्रिस्चियन के रहेछ भन्ने उसको कान त खोल्यो नि। आमेन। हामीले मौकाहरू छोड्नु हुँदैन है। यहाँ यसरी भनेछ, उहाँले चेलालाई भन्नुभयो, ती दिन आउनेछन् जब तिमीहरू मानिसका पुत्रको कुनै एक दिन हेर्ने इच्छा गर्नेछौ, तर तिमीहरूले देख्ने छैनौ। मानिसहरूले तिमीहरूलाई भन्नेछन्, हेर ऊ त्यहाँ छ, अथवा ऊ हेर यहाँ छ, तर नजाऊ र तिनीहरूका पछि नलाग। आज धेरैजना झुटा शिक्षाहरू आउनेछन् तपाईँ र मेरो बीचमा बहकाउनको लागि। म नै हुँ माता, म नै हुँ पिता, म नै हुँ यीशु, म नै हुँ यस्तो, म नै हुँ त्यस्तो भनेर आउनेछन्। प्रभु यीशुले एकदमै खबरदारी गर्नुभएको छ, गलत कुराको पछि नलाग, गलत कुरालाई नपछ्याऊ। यो पनि ठिकै, त्यो पनि ठिकै है। कहिलेकाहीँ एउटा कथामा तपाईँलाई भन्न चाहन्छु, हामी कतिचोटि विश्वासीहरू के हुन्छ नि, यो पनि ठिकै, त्यो पनि ठिकै है। तीनजना विद्यार्थी रहेछ है। म तपाईँलाई कथा भन्न चाहन्छु, निद्रा लाग्यो तपाईँलाई, त्यही कारण एउटा कथा भन्छु। तीनजना विद्यार्थी रहेछ है। अनि एउटा विद्यार्थी चाहिँ के रहेछ भने सुन्नुहोस् है, एकजना विद्यार्थीको चाहिँ पुरै शरीरभरि घाउै घाउले भएको है, घाउ एकदम पिप आउने, त्यो घाउमा नि एकदम पिप आउने। अनि त्यो पिप चाहिँ कस्तो हुन्थ्यो भने नि, अनि त्यो झिँगा पर्केर है, झिँगा लागेर उसलाई एकदम साह्रै गाह्रो, बिन झिँगा, अनि उसलाई एकदमै त्यो झिँगाले साह्रै दुःख चिलाउने होइन। अनि अर्कोलाई चाहिँ पुरा चिलाउने रोग लागेको छ, पुरा चिलाउने रोग है, अर्को साथीलाई चाहिँ पुरा चिलाउने रोग लागेछ। अनि अर्को साथीलाई चाहिँ ठन्डी लागेछ, ठन्डी भनेको नाकबाट सिँगान है, टर टर सिँगान गएका गए। अनि तिनैजना साथीले एकदम कोही एकदम झिँगा आएपछि यस्तो यो गरेका गरे, अनि अर्को साथी पुरा कराई कराइकै कराई गर्ने होइन, अर्को साथी सिँगान फ्याँकेका फ्याँकै गर्ने। अनि तिनैजनाले डिसिजन गर्छ, ल एकछिन एक 10 मिनट जति हामी कसैले पनि केही नचलाइकन एकदम शान्त भएर बसौँ। अनि त्यो घाउ भएको केटा साथी एकतिर, अनि चिलाउने साथी एकतिर, अनि बिचमा सिँगान बगेको साथी बिचमा। अनि अब एकछिन सबैलाई गर्दा त त्यो पुरा चिलाएर उसलाई एकदमै अकुस पकुस भएको छ। अर्कोको सिँगान गएर पनि एकदम यहाँ भुइँसम्म पुगेको छ है। अनि अर्कोको पुरा झिँगाले उसको घाउहरूमा होइन पुरै झिँगा बसेर उसलाई उकुस पुकुस भएको रहेछ। त्यसपछि अब जुक्ति लगाएछ त्यो झिँगा त्यो घाउ भएको केटाले झिँगा भत्किरहेको अब उसलाई, तिमीलाई थाहा छ म सानोमा हुँदा नि मेरो आमाले मलाई यति पिट्थ्यो, यति पिट्थ्यो, म त सधैँ नगरिकन आफ्नो यति पिट्थ्यो, यति पिट्थ्यो, यति पिट्थ्यो, अनि मलाई यति पिट्थ्यो कि के भनौँ। अनि उसले आफ्नो जुक्ति लगाएर आफ्नो सबै घाउ यो झिँगा चाहिँ भगायो होइन। अनि अर्को त्यसपछि अर्को त्यो सिँगानमा अर्को साथी चिलाउने साथीले भन्यो, तिमीलाई त पिट्दो रहेछ तिम्रो आमाले, मेरो आमाले त कति मलाई माया गर्नुहुन्थ्यो, यति उसलाई आफ्नो पनि आफ्नो पुरा होइन उसले शरीरले मलाई यति माया गर्नुहुन्थ्यो भनेर उसले आफ्नो त्यो यो गर्ने पनि उसले मेटायो। अब बिचको पाला अब के भनौँ। अनि उसले पनि भनेछ, साथी तिम्रो कुरा पनि ठिक छ, तिम्रो कुरा पनि ठिक छ। कतिचोटि हामी के हुन्छ भने हामी जुक्ति लगाउँछौँ है, जता भए पनि ठिकै छ। त्यही कारण हामीले गलत व्यक्तिहरूको चाहिँ जुक्तिमा जानु हुँदैन। आमेन। ल अनि यहाँ हेर्नु है, एकदम राम्रो कुरा चाहिँ के छ भने, किनकि जसरी बिजुली चम्कदा आकाशका एक छेउदेखि अर्को छेउसम्म उज्यालो पर्छ त्यस्तै हुनेछ। अनि त्यस्तै पनि मानिसको पुत्र पनि अब त्यस्तै दिनमा हुनेछ। तर पहिले जसले कष्ट भोग्नुपर्छ, सहनुपर्छ, त्यस पुस्ताबाट बहिष्कृत हुनुपर्छ। हाम्रो क्रिस्चियन जीवन चाहिँ साधारण जीवन होइन। आज क्रिस्चियनहरूको जीवनमा कति कुराहरू मान्छेले बाइबल च्यातिदिएका छन् है, मान्छेले कति हामी प्रभुको काम गर्दै थिए, कतिले जना डलर खाएको भन्छन्, कतिजना के भन्छन्, हामीलाई कति बहिष्कृत हुन्छन्। र पनि है, मलाई अचम्म लाग्छ, त्यहाँ प्रचार गर्दै थिए एकजनाले, अनि त्यो प्रचार गर्दै गर्दाखेरि एउटा मान्छे गएर त्यो प्रचार गर्नेलाई प्राङ्गै हान्छन्, तर उसले भन्छ है गाला पर्किने गरिदिएको हुन्छ पुरा। उनीहरूले रेकर्डिङ पनि गरिरहेको थियो होइन, उसले पुरा रेकर्डिङ उनीहरूको अब प्रचार गर्दै गर्दाखेरि उनीहरूको हरेक अपडेट गर्नुपर्छ, रेकर्डिङ गर्दै भरे गर्दा ड्याङ्गै दिएछ, यस्तै पुलपिटमा यस्तै प्रचार गर्दै थियो बाटोमा, त्यस्तोमा झार्ने गरी पिटेछ। तर पनि त्यो मान्छेले के बहुत बलियो मान्छे थियो त्यो भाइ, हाम्रो मिमेश भाइ जस्तै यङ अनि बलियो बडी बिल्डर। त्यो पिट्ने मान्छे सानो मान्छे थियो। त्यो मान्छे चाहेको भए त्यसलाई कडाकुर गर्न सक्थ्यो नि। तर त्यो भाइले के भन्यो, जिसस लभ you, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, परमेश्वर तपाईँलाई प्रेम गर्नुहुन्छ भनेर भनेको। त्यो मान्छे कति महिनापछि उसले पनि प्रभुलाई पाए, जुन व्यक्तिले हान्दै थिए। हेर्नुहोस् त कति कष्ट छ प्रभुको काम गर्नको लागि, धेरै गाह्रो छ। अनि यहाँ के भन्छ भने, यहाँ चाहिँ नुहाको दिनमा जस्तो भएको थियो मानिसको पुत्रको दिन पनि त्यस्तै हुनेछ। नुहा जहाजभित्र प्रवेश नहुन्जेल मानिस खाँदै थिए, पिउँदै थिए, विवाहबारी गर्दै थिए, जलप्रलय आयो र सबैलाई नष्ट पार्यो। यहाँ सबैलाई भन्ने शब्द प्रयोग गर्छ जुन बाहिरको मान्छेहरू थिए है। अनि यो नुहाको जहाज भनेर भन्दै गर्दाखेरि आजको मण्डली पनि हो। यसलाई हामी मण्डलीको रूपमा पनि लिन सक्छौँ। यो त जहाज जस्तै छ कि छैन? यो एउटा जहाज जस्तै छ। जहाजको मोडलमा बनाएको चर्च हो। नभए चर्चको स्टाइल त बेग्लै हुनु पर्यो नि, तर जहाजको स्टाइलमा बनाएको चर्च हो। अनि चर्चभित्र जो जो आउँछ त्यो मान्छे चाहिँ के हुन्छ? बचाइनेछ। आमेन। चर्चभित्र प्रवेश गर्ने, आज हामी चर्चको लागि मान्छेलाई भन्छौँ आउनुहोस् है, प्रभुले तपाईँलाई उद्धार मुक्ति दिन्छ, परमेश्वरको राज्य नजिक आएको छ, विश्वास गर्नुहोस् भन्दाखेरि ए उनीहरूको संसारमा ए क्रिस्चियन धर्म यस्तो उस्तो। अस्ति हामी क्यालिफोर्नियामा पनि हेऱ्यौँ नि, उनीहरू परमेश्वरको मजाक पो गरिरहेका थिए। तपाईँलाई थाहा छ क्यालिफोर्निया संसारकै सेकेन्ड रिचेस्ट प्लेस भनेर पनि पाउँछौँ। त्यहाँ ठुलो ठुलो धनी मान्छेहरूले बनाउने ठाउँ। उनीहरूले के भन्छ भने यो चाहिँ हाम्रो स्वर्ग हो। सुन्नुहोस् है, उनीहरूले के भन्थे अरे, स्वर्गको सबै विलासिताका कुराहरू हाम्रो यस महलमा छ भनेर उनीहरूले भन्थे। तपाईँलाई थाहा छ, यदि मानिसले चाहेको भए एउटा घर अमेरिका जस्तो ठाउँ के एक सेकेन्डमा त्यसलाई आगो निभाउन सक्दैन? तर त्यहाँको दमकल, त्यहाँको कुनै पनि कुराले त्यो अमेरिका भनेको यस्तो देश हो, तर कसैले पनि त्यो निभाउन सकेन। समुद्र त्यहीँ थियो, पानी त्यहीँ थियो, पानी जहाज थियो, सबै कुरा थियो, र पनि त्यो आगो निभाउन सकेन। कारण किन? किनभने जिन्दगी चाहिँ उनीहरूले के भने परमेश्वरको टक्कर गरिरहेका थिए। आमेन। परमेश्वरले त्यो ठाउँलाई उनीहरूले आफूले के हामी स्वर्ग हामी बनाउँछौँ भनेका थिए। We know, हामी चाहिँ परमेश्वर हामीलाई चाहिँदैन उनीहरूले भनेका थिए। परमेश्वर तिनीहरूलाई के बनाउँदा नरकको त्यो जिन्दगी दिनुभयो। नरक यस्तो हुन्छ, परमेश्वरको डर मान। यदि परमेश्वरको डर मानेन भने तिमीहरूको जिन्दगी पनि यस्तै हुन्छ। संसारको सबैभन्दा धनी मानिसहरू, रिचेस्ट मानिसहरू त्यहाँ बस्थे। आज उनीहरूलाई डोनेसन रोटीको लागि उनीहरूले हात फैलाइरहेका छन्। बलिउड, हलिउड मानिसहरू त्यहाँ घर बनाएका मान्छेहरू आज रोटीको लागि, लुगाको लागि हात फैलाइरहेका छन् प्रियहरू। त्यही कारण प्रियहरू, परमेश्वरको मजाक होइन है। आज उनीहरूले किन यस्तो भयो त भन्दाखेरि एउटा घर जल्न सक्थ्यो, दुईटा घर जल्न सक्थ्यो, एउटा गाउँ जल्न सक्थ्यो, पुरै सहरै त जल्दैन नि। यो परमेश्वरले दिएको उनीहरूलाई दण्ड हो। हाम्रो परमेश्वर दण्ड दिने परमेश्वर पनि हो प्रियहरू। परमेश्वरको कहिले पनि मजाक नगर्नुहोस्। आमेन। तपाईँलाई पास्टर मन परेन त्यो बेग्लै कुरा हो, तपाईँलाई चर्च मन परेन बेग्लै कुरा हो, तपाईँलाई विश्वासी मन परेन बेग्लै कुरा हो, तर परमेश्वरको कहिले पनि हामीले खेलाची गर्नु हुँदैन। उहाँले के भन्नुहुन्छ, परमेश्वर चाहिँ के हो त दो धारे तरवार जस्तै हो। उहाँले छेर्दा पनि काट्छ, निकाल्छ। उहाँले क्रोध गर्ने परमेश्वर पनि हो। उहाँले क्रोध गरेर छोड्नुभयो भने तपाईँलाई कसैले पनि, कुनै डाक्टरले पनि तपाईँलाई बचाएर बचाउन सक्दैन। आमेन। कुनै राजा, कुनै पनि मान्छेले तपाईँलाई बचाउन सक्दैन परमेश्वरले यदि चाहनुभयो भने। त्यही कारणले परमेश्वरसँग हामी डराउनु पर्छ। हेर्नु त, त्यहाँका मानिसहरू रमझम गरिरहेका थिए, यत्रो भनिरहेका छ जहाजभित्र प्रवेश गर, गएन। लास्टमा के भयो त? पानी आयो, सबैलाई बगाएर लग्यो। बचाऊ बचाऊ, बचाउन सक्छ भनेको टाइममा मण्डली नआउने। हामी कति निमन्त्रणा दिन्छौँ यो सुनटोलका मान्छेहरूलाई, आउनुहोस् चर्च आउनुहोस्, उद्धार मुक्ति पाउनुहोस्, तपाईँहरूकै लागि हो भनेर भन्छौँ, आउँदैन। अनि भोलिको दिन पानी आउँछ, लो यस्तो सङ्कट आउन सक्छ, जान्छ। अब त्यो दिन हामीले हाम्रो हातमा होइन। आमेन। अनि अर्को घटना थियो, लोतको दिनमा पनि त्यस्तै एउटा घटना भएको थियो होइन। त्यहाँ लोतलाई त्यो सहरबाट हैन, सदोम र गमोराबाट तिमी निस्केर जाऊ, भाग भन्दै गर्दाखेरि तिनीहरू आफ्नो परिवार लिएर भागे। सबैलाई भने जाउँ भागौँ यो ठाउँबाट, यहाँ परमेश्वरले आगो बर्साउँदै हुनुहुन्छ। जसरी लस एन्जलमा आगो बर्साए नि, ध्वस्त, पुरै फिनिस, पुरै फिनिस। त्यसरी नै परमेश्वरले आगो बर्साउनु भयो कहाँ? सदोम र गमोरामा। त्यहाँ पनि मान्छेहरू के रमझम नाचिरहेका थिए, गाइरहेका थिए, ए परमेश्वर कहाँ छ, देखाऊ त परमेश्वर, परमेश्वर कस्तो छ भनेर त्यहाँ उनीहरूले खिल्ली गरिरहेका थिए। तेरो परमेश्वर हा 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 भनिरहेका थिए। खरानी पनि नराख्ने गरी परमेश्वर त्यो सदोम र गमोरालाई जलाउनु भयो। खरानी पनि नराख्ने गरी परमेश्वरले फिनिस गरिदिनु भयो। कतिचोटि लोत, यहाँ के हुन्छ अरे, हामी लोतकी पत्नीलाई हेर्छौँ, 32मा हेर्छौँ भने लोतकी पत्नीले आफ्नो घर, आहा त्यो ठाउँ त कति राम्रो थियो, उनले फर्केर हेर्छ, ऊ के हुन्छ, त्यही नै नुनको ढिक्का भएर बस्छ। त परमेश्वरले भन्नुभएको थियो तिमीले पुरानो कुरालाई बिर्स्नुपर्छ। हामी कतिचोटि पुरानो कुराहरूलाई बिर्सिँदैनौँ। हामीले खाने कुराहरू, हामीले लाउने कुराहरू, हाम्रो जीवनशैलीका कुराहरू, हाम्रो हिँडाइका कुराहरू हामी फेरि बिर्सिँदैनौँ। हामी हेर्न खोज्छौँ कस्तो थियो पहिला जिन्दगी, आह म त यीशुभन्दा पहिला कस्तो राम्रो मेरो जिन्दगी थियो, यो क्रिस्चियन भएपछि त मैले रक्सी पनि खान पाउँदिनँ, रारू पनि खान पाउँदिनँ, गलत कुराहरू बोल्न पाउँदिनँ, होइन, यस्तो छ उस्तो छ। ओह पहिलाको जिन्दगी राम्रो थियो, आहा त्यो डाँडामा बसेर आहा होइन सेकुवा खाने कस्तो जिन्दगी थियो। अहिले यो क्रिस्चियन भएपछि दिन रात खालि पास्टरले मलाई बाइबल पढ कि पढ, प्रार्थना गर कि गर, सुसमाचार सुन जक्की जा भन्छ, कस्तो जिन्दगी भनेर कहिले काहीँ त्यो गर्छ। यदि if you return you back, तपाईँले पुरानो कुरालाई सम्झिनु भयो भने तपाईँको हालत पनि लोतको श्रीमती जस्तै हुन्छ। तपाईँले पुरानो कुरातिर फर्किनु हुँदैन। तपाईँको ब्लेसिङहरू अहिले लस एन्जल अहिले जलेर नष्ट पुरै भएको छ, तपाईँको जिन्दगी पनि त्यसरी नै हुन सक्छ। फेरि परमेश्वरको फियर गर्नु, परमेश्वरको राज्य नजिक आएको छ, परमेश्वरको राज्य नजिक आइसकेको छ। संसारमा हेर्नुहोस्, गाजा, ए हामी जस्तो शक्तिशाली के थियो भनेर भन्दै थिए, एक सेकेन्डमा ध्वस्त, ध्वस्त, फिनिस, केही छैन त्यहाँ, खाने कुरा पनि छैन, पानी पनि छैन। गाजा पहिला कस्तो शक्तिशाली थियो, गाजा फिनिस। लेबनान हामी जस्तो बाहिर पनि देवदारू त्यहाँ बस्थे अरे। गाजाका मानिसहरूलाई अहिले सहयोग चाहिएको छ। सिरिया जुन कन्ट्री एकदमै हामी रिचेस्ट कन्ट्री भने ध्वस्त। कति कन्ट्री तपाईँले सुन्नु सक्नुहुन्छ। सोच्नुहोस्, परमेश्वरले कसैको माइन्डलाई चलाउनुहुन्छ भने सक्यो, फिनिस। त्यही कारणले गर्दाखेरि त्यो दिन नआउला पनि छैन, हाम्रो पनि नआउला पनि दिन छैन। इन्डिया पनि नजिकै छ, चाइना पनि नजिकै छ। दुईजना ड्याङ्गे लडाइँ गऱ्यो भने बिचमा बम आउने हाम्रै बिचमा हो। हामी कहाँ जान्छौँ? भाग्ने कहाँ भाग्ने? समुद्रमा जाउँ, समुद्र पानी त खान्छ, पहाडमा जाउँ, पहाड लड्ला भने डर्छ। त्यही कारणले गर्दाखेरि हामीले म यो सुरक्षित ठाउँमा छु भनेर कहिले पनि भन्नु हुँदैन है। मान्छेले हामी सुरक्षित ठाउँको लागि एक लस एन्जल भन्ने ठाउँ एकदमै महँगो ठाउँ, हामी लग्जरी स्वर्ग, हेभेन, सेकेन्ड हेभेन भनेर भन्दै आज हेर्नु त नरक बनाइदिए, नरक भएको छ, नरक भएको छ। आमेन। कतिजनाले भन्छ यो परमेश्वरको विरोध गर्ने व्यक्तिलाई परमेश्वरले छोड्नुहुन्न। म त यो कुरा भन्छु, परमेश्वरको विरोध गर्ने व्यक्तिलाई परमेश्वरले कहिले पनि छोड्नुहुन्न। उहाँसँग स्वर्गदूत छ, उहाँ एक्लै हो त, लाखौँ करोडौँ स्वर्गदूत छ। फिनिस, फिनिस एकै तालमा। आमेन। अनि यहाँ एकदम राम्रो भनेको छ 33मा, जसले आफ्नो प्राण बचाउन खोज्छ त्यसले सो गुमाउँदछ, र जसले आफ्नो प्राण गुमाउँछ त्यसले त्यो सुरक्षित राख्नेछ। प्रभुको लागि जसले आफ्नो जीवन समर्पण गर्छ, जसले प्रभुको लागि आफ्नो प्राणलाई समर्पण गर्छ, प्रभु मरे पनि म तपाईँको लागि, जिए पनि तपाईँको लागि भनेर भन्छ। प्रभुले तपाईँलाई यहाँ त हामी एक दिन त मर्छौँ मर्छौँ, तर स्वर्गमा तपाईँ र म चाहिँ अनन्त अनन्तसम्म रहन्छौँ। आमेन। अनि यहाँ के भन्छ, म तिमीहरूलाई भन्दछु त्यस रात दुईजना एउटै ओछ्यानमा सुत्नेछन्, एकजना लगिनेछन्, अर्को छोडिनेछन्। श्रीमती लगिनेछ, श्रीमान होइन ओछ्यानमा हेर्नेछ, मेरो श्रीमती कता गयो, लाहो मेरो श्रीमती कसरी गयो कि भनेर खोज्दै हिँड्छन्। प्रभुले शरीरमै लानुहुन्छ। दुईजना सँगै हिँड्दै गरेको साथी, हामी कतिचोटि यो कुराहरूमा हामी परमेश्वरलाई ट्रस्ट गर्दैनौँ। तपाईँ कतिजना बसमा यात्रा गर्नुभएको छ? गर्नुभएको छ नि? त्यो ड्राइभर चलाउने, गाडी चलाउने ड्राइभरलाई तपाईँले चिन्नुहुन्छ, जान्नुहुन्छ? जान्नुहुन्छ? यो ड्राइभर कस्तो हो, रक्सी खान्छ कि खाँदैन, कतिवटा बुढी गरेको छ, होइन, बालबच्चा छ कि छैन, तपाईँले कहिले सोध्नु भएको छ? कहिले शङ्का गर्नुभएको छ? मजाले चढ्नुहुन्छ, आनन्द म यो सिटमा बस्छु, त्यो सिटमा बस्छु भनेर मजाले बस्नुभएको छ, होइन? उसले कहाँ लग्ला, रक्सी खाएको छ कि छैन, ड्याङ्गे पल्ला डुबाइदिला भनेर कहिले शङ्का गर्नुभएको छ? कहिले पनि गर्दैन। यदि मर्दा पनि हामी ड्राइभरले हामीलाई बचाउँछ भन्ने हामी भन्छौँ। एरोप्लेनमा त्यो पाइलट कस्तो, पुरा क्याबिन, पाइलटलाई हामी देख्नै सक्दैनौँ, क्याबिन बाहिर अर्को क्याबिनमा हुन्छ, पुरा मजाले गाडी के प्लेन कुदाइरहेको छ यत्रो आकाशमा, भरे त्यहाँबाट ऊ आफै जम्प गरेर प्लेनै छोडेर हिँड्ला कि भन्ने, ऊ कस्तो मान्छे हो, कस्तो टाइपको मान्छे हो, तर पनि हामी शङ्का गरेर विश्वास गर्छौँ। तपाईँ र म प्रियहरू यो संसारको ड्राइभरलाई विश्वास गर्न सक्छौँ, त्यो प्लेन एरोप्लेनको पाइलटलाई विश्वास गर्न सक्छौँ, त्यो टिचर कस्तो पढाइरहेको छ हामी त्यसलाई विश्वास गर्न सक्छौँ। यो सृष्टिकर्ता हुन्छ, हामी उहाँमाथि शङ्का गर्ने, परमेश्वर खोइ त मेरो जिन्दगी आफै, खोइ मेरो जिन्दगीमा यस्तो उस्तो हामी शङ्का गरिरहेका छौँ, खोइ मलाई त सानो सानो कुरामा हामी के गरिरहेको छौँ, उहाँमाथि उहाँलाई कोचिरहेका छौँ, सानो सानो कुरामा हामीले कोचिरहेका छौँ। जसले तपाईँको जिन्दगीलाई चलाएको छ, सारा संसारलाई चलाउँदैछ, उहाँमाथि शङ्का गर्ने तपाईँले मैले खोइ परमेश्वर छ कि छैन, परमेश्वरले खोइ मेरो को गरेको, म विश्वास गरेको यत्रो भयो, निको खोइ भएको, निको होस् नहोस्, म मेरो जिन्दगीमा आशिष आओस् नहोस्, तर मैले जिउन सिकेको छु येशूमा। आमेन। म निश्चित छु मेरो परमेश्वर जो संसारको मुक्तिदाता हुनुहुन्छ, उहाँमा भरोसा गरेको छु, म उहाँको साथमा जानेछु। आमेन। यदि उहाँले मलाई, यदि हामी नरकमै गएर बस्छौँ भने म नरकमै पनि जाँदैन छु, किन म येशूसँग हिँडेको छु। आमेन, आमेन। म मेरो येशूसँग हिँडेको छु। त्यही कारणले गर्दाखेरि येशूमाथि हामी कहिले पनि शङ्का गर्नु हुँदैन। खोइ मेरो जीवन आशिष, मैले मागेको प्रार्थनाहरू उत्तर आएन, डजन्ट म्याटर, प्रार्थना उत्तर आओस् नआओस्, सायद मेरो इच्छा परमेश्वरको इच्छा होइन होला, होइन, मेरो इच्छा होला। अहिले मलाई प्रभु मलाई हेलिकप्टर चढ्न साह्रै मन लागेको छ, अहिले हेलिकप्टर मलाई दियो भने म चलाउन सक्छु? भरे कसैलाई ठोक्दैन, म त आफै मर्छु मर्छु, अरूलाई पनि मारिदिन सक्छु नि। परमेश्वर त्यत्तिकै आफ्नो नानीलाई तपाईँले बन्दुक दिनुहुन्छ, गोली म्यागजिन हालेर चला चला भनेर दिनुहुन्छ, म्यागजिन दिनुहुन्छ तपाईँको नानीलाई? सनमले कतिचोटि मसँग बाइक माग्छ, पास्टरमा बाइक दिन्छ, मलाई डर छ नि सनमले कतै गएर ठोकाइदिला भने डर, ऊ त गयो गयो अर्कोलाई ठोकाइदियो भने टेन्सन हुँदैन, दिँदैन। अब परमेश्वर पनि त्यस्तै हो नि। अब कति सनमले सोद्धा मेरो पास्टर कस्तो कन्जुस हो, मैले कन्जुस गरेको भने उसको भलाइको लागि हो नि त। उसले के के माग्छ यो रिटर्नले दिँदैन, फोन माग्छ, फोन बिग्रिन्छ ऊ, मलाई थाहा छ नि, फोन दियो भने केटा मेरो केटा टेर्दैन, हो कि होइन? हो, त्यही परमेश्वर पनि त्यस्तै हुन्छ। कति हाम्रो प्रार्थना परमेश्वर उत्तर नदिन पनि सक्छ, जिद्दी गर्नु हुँदैन। प्रभु दिनुभयो भने धन्यवाद, नदिनु भयो भने धन्यवाद, निको पार्नु भयो भने धन्यवाद, निको नपार्नु भयो भने धन्यवाद। अझ एकजना भाइले भन्नुहुन्थ्यो, म पास्टर भाइ यत्रो लङ्गडो किन भएँ भन्दाखेरि उहाँले भन्दै हुन्थ्यो, तपाईँलाई थाहा छ मैले असल श्रीमती पाएको छु, उहाँलाई माया गर्ने व्यक्ति, यति राम्रो श्रीमती उहाँले पाउनु, यति सुन्दर श्रीमती, होइन, पढे लेखेको श्रीमती उहाँले पाउनु भएको रहेछ। मैले त प्रार्थना गरेँ प्रभु निको हुन पाऊँ, तर उहाँले चाहिँ कहिले पनि प्रार्थना गर्नु असल श्रीमती पाऊँ भनेर प्रार्थना गर्नु भएन, तर म निको हुन पाऊँ भनेर गर्नुभयो, निकै भएन, के हो प्रभु? तर परमेश्वरले उसलाई असल श्रीमती जुटाइदिनु भयो, दुईटा छोरा जुटाइदिनु भयो, ठुलो मिसन जुटाइदिनु भएको छ। मान्छेले उसलाई कति वास्ता गर्छन् है, कति राम्रो परिवार भयो, कति राम्रो मिनिस्ट्री। त्यही ऊ एउटा के हो, म आज संसारको लागि एउटा गवाही भएको छु, म निको नभए पनि म संसारको लागि के भएको छु, गवाही भएको छु। आमेन। अनि उसको जीवनद्वारा यदि यो व्यक्तिले यस्तो काम गर्न सक्छ भने, यो अपाङ्ग व्यक्तिले प्रभुको ठुलो ठुलो मिसनहरू चलाउन सक्छ, सेमिनारहरू गर्न सक्छ भने म त सकुशल छु भनेर होइन हामीलाई त्यो उत्साह आउन सक्छ नि। आमेन। कतिचोटि परमेश्वरले तपाईँलाई उहाँले प्रयोग गर्नुहुन्छ है। एउटा अन्धो किन भयो त, जन्मेदेखि अन्धो, जन्मेदेखि लङ्गडो किन भयो त? त्यसबाट पनि परमेश्वरले महिमा लिन चाहनुहुन्छ। आमेन। अनि यदि अचम्मको कुरा के छ भने दुईजना स्त्री, त्यही कारणले यो हामी जहिले पनि याद गर्नुपर्ने हुन्छ, यहाँ उठाइ लगिने छ, यो चाहिँ आदरको शब्द हो। छोडिनेछ, यो नकारात्मक शब्द हो, बुझ्नुभयो नि? धेरै बाइबलको इन्टरप्रेट गर्ने व्यक्तिले के इन्टरप्रेट गर्छ भने जो जहाजभित्र प्रवेश गरे त्यो बचाए, जो लगिए, लगिए भनेको जो पानीमा लगिए ती व्यक्ति चाहिँ के भयो त? मरे भनेर भन्छ। तर होइन, यसको बाइबल इन्टरप्रेट के भन्छ, जो उठाए लगिए तिनीहरू चाहिँ कहाँ गए त? परमेश्वर कहाँ गए? स्वर्ग गए। जो चाहिँ पृथ्वीमा छाडिए, त लास्टमा हेर्नु त त्यहाँ के भनेछ भने है, उहाँले तिनीलाई भन्नुभयो जहाँ सिनु छ गिद्धहरू त्यहाँ भेला हुनेछ। छोडिने चाहिँ कस्तो हुन्छ त उनीहरूको जिन्दगी? आहा विवाह रमाइलो कुरा, आहा यही उस्तो रमाइला कुरातिर उनीहरू लागेका कुराहरू, संसारका मोहका कुराहरू, गए संसारकै रमझममा हिँड्ने व्यक्तिहरू। गिद्ध आउनेछन्, तिनीहरूलाई टिप्नेछन्। गिद्धले खाने के हो त? सिनो। अघि हाम्रो धर्ममा कुरा गर्दै एउटा भजन पनि हामीले गाउँदै थियौँ होइन। हामी यदि परमेश्वरमा छोड्यौँ भने परमेश्वरमा को छोडिन्छ त? जसले विश्वास गरेको छैन, होइन, जो बचाएको छैन, त्यो छोडेको व्यक्ति के हुन्छ त? कसको लागि? चिल्लालाई, यो गिद्धलाई, गिद्ध चाहिँ शैतान भनेर पनि त्यसलाई सम्बोलिक दिएको छ। शैतानले के गर्छ? सिनो खान्छ, त्यो प्रयोग नहुने कुरालाई उसले खान्छ, होइन? गिद्धले कहिले पनि जिउँदो कुरा खान्छ? खाँदैन, मरेको कुरा खान्छ है। अनि आज हामी परमेश्वरमा प्रयोग हुने व्यक्ति बनौँ प्रियहरू। अनि म तपाईँलाई आजको वचनबाट यो उत्साह दिन चाहन्छु, हामी तयारी हौँ, आफैले आफूलाई तयारी गरौँ। हेर्नुहोस् त, क्यालिफोर्निया जस्तो देश, उनीहरूले मिलियन बिलियनको घरहरू बनाउन सके। त्यो पैसा लिएर सोच्नु चाहिँ ध्यान लगा, यदि त्यो पैसा लिएर आज नेपालमा, इन्डियामा, बङ्गलादेशमा, होइन, कुन कुन गरिब कन्ट्रीहरूमा स्कुलको खाँचो छ, कति बच्चाहरू पढ्न पाएको छ। आज मसँग धेरै पैसा भए म स्कुल खोल्थेँ, सबै बच्चाहरूलाई म होइन बोर्डिङ स्कुल पढाइदिन्थेँ, मेरो इच्छा न, मसँग पैसा छैन। तर ती व्यक्तिहरूसँग पैसा थियो नि, बिलियन बिलियन पैसा भनेको अरबौँ खरबौँ पैसा, एउटा स्कुल मात्रै खोलिदिएको भए त कति बच्चाहरू फ्रीमा पढ्न पाउँथ्यो नि। आमेन। तर उनीहरूको घर कोही कहाँ बनाउँछ घर, कोही लन्डनमा, कोही क्यालिफोर्नियामा, कोही एउटा घर अस्ट्रेलियामा। तर कुनै पनि गरिब दुखीको लागि अस्पताल, होइन, हस्पिटल, स्कुल खोल्दैन। लास्टमा के भयो? तिनीहरूको पैसा के भयो? जलेर नष्ट भयो। आज त्यो एउटा हिरो सुपरस्टार जेनिफर लोपेज भनेर उनीहरू उसको घरको त्यो जलेको कुरालाई रुएर मेरो जल्यो भनेर भन्छ, टिकटकमा हाल्छ। के हो तिमीले गरिब दुखीको लागि केही गरेनौ? त्यही कारण फेरि आज तपाईँ र मैले सानो सानो सहयोग तपाईँसँग जति हुन्छ गरिब दुखीको लागि, होइन, एउटा सानो सहयोग गर्नुभयो भने तपाईँले यहाँ मात्रै होइन, के भन्छ, यो पृथ्वीमा तपाईँले राखेको सम्पत्ति किराले खान सक्छ, चोरले चोर्न सक्छ, तर स्वर्गमा तपाईँ र मैले धन सम्पत्ति थुपार्यो भने न त चोरले चोर्न सक्छ, न त किराले खान सक्छ। आमेन। त्यही कारण अब तपाईँ मैले सानो सानो सहयोग गरेर ती गरिब दुखी बाटोमा रहेका ती टुहुरा टुहुरीलाई हामी सहयोग गरौँ। यी कुराहरू गऱ्यो भने हामी स्वर्गमा अवश्य हामी धनी हौ नहौँ, तर स्वर्गमा तपाईँ र मेरो धन चाहिँ सुरक्षित रहनेछ। हुन्छ, परमेश्वरले हामी सबैजनालाई आशिष गर्नुभएको होस्। God bless you. जय मसीह, जय मसीह।